हामी चाहिँ अब हाम्रो अर्ग्यानिक, सिक्किमको अर्ग्यानिक बाटोमा आइपुगिसक्यौँ होइन। नेचुरल सिरानी झऱ्यो भर्खर यहाँ। घरको मान्छेहरूले गाली नगर्नु होला। Hello everybody, welcome to yet another vlog. आज चाहिँ हामी स्माइल भाइ यहाँ छ।
हेलो।
म छु, हामी दुईजना सधैँका हामी यहाँ हामी पार्टनर गरेर घुम्न जान्छौँ, भ्लग बनाउँछौँ। सो आज चाहिँ हामी जाँदैछौँ पर्बिङ डाँडामा। त्यहाँ चाहिँ हामी we just gonna go there and check the rhododendron blossom, कति फुल्यो फुलेन, किनकि अस्तिको पालि जाँदाखेरिको चिचिला त्यो के भन्छ त्यो फुलको कोपिला लागेको थियो। अनि अहिले अब कस्तो कति फुल्यो फुलेन, कतिको फुल्यो भनेर चेक गर्नु गएको। So the location is Parbing, जुन चाहिँ नामथाङ साउथ सिक्किममा छ। सो जाउँ हेरौँ कस्तो भएछ। I'm gonna show you guys. फुलेको छ भन्ने आशा चाहिँ राखेको छौँ। So let's see. अहिले अप्पर छुपा आइपुग्यो। माथि बादल पानी पर्ला जस्तो, मुनि घाम लागेर बिजोग, दामी घाम लागेको छ तर बत्ती छैन नामथाङमा। यस्तै हो, अब के गर्नु कन्डिसन। आज चाहिँ हामी झुक्यौँ। आज चाहिँ झन् तातो ज्याकेट लाउने बेलामा घाम यति साह्रो चर्केको छ। अनि यो कमिङ डेजहरू पनि तातो गरम हुन्छ भनेर पनि गुगलमा चेक गरेको थिएँ। सो त्यस्तो गरम लिएर आयो, के भन्छ कपडाहरू लिएर आएन। उ यहाँ हेर्नुहोस् न, यहाँ जाडो भएर बिजोग।
जाडो भयो।
मैले पनि ल्याएको छु, मैले पातला पातला एउटा ज्याकेट ल्याएको छु, तर पनि माथि चाहिँ जाडै हुने रहेछ। फेरि भनेदेखिलाई घामले दर्शन दिनुभएको छ बिचबिचमा। तपाईँले यहाँ गुराँस पनि देख्न सक्नुहुन्छ है, यस्तो छ गुराँस चाहिँ। हामी यहाँ अप्पर छुपा अब बिस्तारै पर्बिङतर्फ लाग्दैछौँ। यस्तो छ, घरि घाम आउँछ, गयो फेरि घाम। माथि डाँडा नपुगिकन यहाँनिर छेउमै हाम्रो तपाईँले नि यो ट्राई गरी हेर्नुहोस् ल एकपल्ट। छिट्टो रोडोडेन्ड्रोन भन्नु सक्नुहुन्छ? सक्नुहुन्न नि। म पनि त्यस्तै हो, रोडोडेन्ड्रोन मुखै लाग्दैन कोही बेला। सो यहाँनिर चाहिँ गुराँस रोडोडेन्ड्रोन, ओके, अलिक अझै मिलाएर भन्नु, रोडोडेन्ड्रोन हेर्नु आएको। अनि यहाँ एउटा रुख रहेछ, यहाँ मजाको छ रहेछ, तपाईँहरूलाई देखाउँ भनेर रोकेको है त। शेर्पा समुदायको मान्छेहरू ज्यादा बस्छ, उहाँहरू बुद्धिस्ट धर्म अप्नाउनु भएको छ। अनि सो यहाँनिर तपाईँले यो प्रेयर फ्ल्यागहरू देख्न सक्नुहुन्छ होइन। डेभलपमेन्ट चाहिँ बुन हो कि बेन हो, राम्रो हो कि खराब हो, बिगार्छ भन्ने कुरा तपाईँ आफै नै क्वेसन लिनुहोस्। तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो दामी दामी, कस्तो दामी दामी कलरको प्रेयर फ्ल्याग हेर्नुहोस् त। येल्लो, यो त के भन्नु, टिल ग्रिन जस्तो छ त, कि कलर गएको यो। रेड छ तपाईँको, अनि यहाँ चाहिँ वाइट छ। यो चाहिँ प्रेयर फ्ल्याग हो। यहाँ यो ब्लू पनि आयो, कस्तो ब्लू भन्नु यसलाई, ओसन ब्लू भन्नु कि के भन्नु, मजा मजाको लाग्दो रहेछ कलर। सो प्रेयर फ्ल्याग भन्दाखेरिको चाहिँ कलरफुल प्रेयर फ्ल्याग चाहिँ प्रेयरको लागि गरिन्छ, तर मान्छे मर्दाखेरिको जुन चाहिँ प्रेयर फ्ल्यागलाई चाहिँ that is always white हुन्छ, अनि सायद 108वटा हुन्छ if I'm not wrong. अहिले पर्बिङ दोभान एरिया हो यो चाहिँ, पारी पनि छ यता पनि छ, प्रेयर फ्ल्यागै प्रेयर फ्ल्याग यहाँनिर छ तपाईँले देख्न सक्नुहुन्छ। अनि अब यहाँ टर्निङ काटेपछि हेर्नुहोस् प्रेयर फ्ल्याग कति रहेछ। फेरि प्रेयर फ्ल्याग्स एभ्रिवेयर। एक्ज्याक्टली पर्बिङ दोभानको यो टारमा छौँ। यो टार चाहिँ एकदमै ब्युटिफुल जग्गा हो, हाम्रो एरियाकै ब्युटिफुल जग्गा हो यहाँनिर होइन। यहाँनिर एकदमै खेती हुने गर्छ, हर्टी डिपार्टमेन्टको उयोहरू पनि छ यहाँनिर। अहिले स्पेसली यो फार्म स्टेहरू सुरु गरेको छ because of some issues, किनभनेदेखिलाई यहाँनिर लास्ट टाइम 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 यो हेल स्टोन आएकोले गर्दाखेरिको, असिना परेकोले गर्दा सबै क्रपहरू बिगारेकोले गर्दा यस्तो गर्नुभएको छ। So we are almost reaching. अब यो माथिल्लोपट्टि अस्ति मैले भिडियो बनाएको थिएँ, तपाईँहरू you can go to those spots and check त्यो उयो पनि। हामी चाहिँ अब एक्ज्याक्टली गुराँसको तल जङ्गल छ, त्यो जाँदैछौँ। अनि we hope कि फुलेको छ भनेर, अस्ति फुलेको थिएन। सो मजाको छ है। यो चाहिँ अब लाइक अनएक्सप्लोर्ड भएर हो जग्गा। हामी चाहिँ माथि शेर्पाहरूको क्रिमेसन गर्ने जग्गा छ। हामी जानुपर्ने चाहिँ ऊ तलको यो जग्गा हो। आज चाहिँ चप्पलमा आइदिएको, कन्फर्मेसन थिएन, त्यत्तिकै आएको। एकदमै दामी जग्गा छ। म चाहिँ भन्छु, तारेभिर is very very good, किनकि त्यो एडभर्टिजमेन्ट पनि भएर हो मान्छेहरू आउँछ। तर यहाँको भ्यू पनि आज देख्नु सकिँदैन अफकोर्स, यतापट्टि दामी देख्छ। यहाँ छ, यहाँ सबै गुराँसै मात्रै चाहिँ।
तल गएर हेरौँ कति फुल्यो फुलेन। फुलेको छ भने नभने पनि welcome again, no issue. तर आज चाहिँ तपाईँहरूले देखाएको यस्तो दामी छ, हेर्नुहोस् न, कुहिरो कुदेको दामी देख्छ, यस्तो जग्गा छ। सो अहिले चाहिँ यहाँनिर एकछिन बसिरहेको छु। स्माइल भाइ यहाँ माथि थियो, हराइगयो, देख्नु चढ्यो। मजाको जग्गा छ, एकदमै दामी छ। यहाँ ढुङ्गा छ, मजाको बस्ने जग्गा। अलिकति केयरफुल हुनुपर्छ आएको बेलामा, तर एकदमै दामी जग्गा छ। सो यस्तै चाहिँ हामी चाहिँ यहाँ एकछिन बसेको, धुम्म बेसी भएर एकछिन यताउता हेरौँ भनेर। स्माइल भाइ हल्का यहाँनिर ढुङ्गामा छ, झऱ्यो भनेदेखिलाई त्यही हो, तर हामी त्यस्तो रिस्क लिएको छैन। जाँदै गरेको ठाउँ तल ब्याट्री पनि लो हुन थाल्यो। ठिक छ ब्रदर।
उठेर क्यामेरामा जानु अल्छी लाग्यो।
यहाँ तल चाहिँ बाटो बनाउँदै गरेको आवाज आउँदैछ। तल मन्दिरमा अहिले भिजिबल, निकै भिजिबल भइहाल्यो मन्दिरमा। चप्पल झऱ्यो भर्खर यहाँ। घरको मान्छेहरूले गाली नगर्नु होला, चप्पल त गयो नि, ऊ तल गयो नि भाइ। छ्या, हेर्नु नि, ठक्कै छु नि त, अघि बसेको चाहिँ ढुङ्गा यो। जुत्ता लगाएर जाँदैछु अब। ट्याट साला, जुत्ता लगाएर आउनु पर्दैछ, चप्पल लगाएर आएको आज मेरो मिस्टेक। अब यो ओह्रालो जाने बेला भयो ओह्रालो। सो अब चप्पल लिनु गएको, हेर्नुहोस् यहाँ गति यस्तो हुन्छ, रिस्क नलिनुहोस् त्यसै कारण। अब भिड छ यस्तो अब यहाँ ओह्रालो। एउटातिर जाँदा हुने रहेछ हौ, यहाँबाट जान्छु नि। Thank you. यहाँ रहेछ मैलै मैला रहेछ नि, सब मैला फ्याँकेर यहाँ बियर र अरू कुराहरू मात्रै छ यहाँ, बेभरेज र हार्ड ड्रिङ्क्सहरू मात्रै रहेछ। हेर्नुहोस् न, अभर अप्ठ्यारो। आमामामा। तपाईँहरूलाई चाहिँ आज खतरै कन्टेन्ट भयो। म यहाँबाट आउँदा हुँदै रहेछ भाइ। साला बिजोक बनाइस् मलाई। यसो छ नि त ओह्रालो पनि अन्त। आमामामा। ल पायो, अब यहाँबाट उकालो लाग्छु म। कुरो चाहिँ यो खालको लाग्यो। कुरो टिप्ने कार्यक्रम एकछिनबाट हुन्छ। यो हो, तर पनि त्यसो त फुलिहालेको छैन रहेछ, स्टिल टाइम रहेछ अझै। है छ। त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस। छैन दाइ, फ्रेम निस्केन त्यसको पो। ओइ, बस, बस, बस। गुराँस हेर्न आएको? गुराँस। सो यहाँ मजाले फुलेको रहेछ यहाँ चाहिँ। कतिवटा फुल्दैछ भर्खर। So this is the one. अनि यो चाहिँ एकदमै दामी देखिरहेको होला, तपाईँहरूले पनि मजाको देखिरहनु भएको होला। यहाँ चाहिँ मजाले फुलेको छ, अझै अगाडि पनि छ, तर स्टिल टाइम रहेछ क्या त। तर पनि ठिकै छ, आज हामी जस्ट चेक पनि भयो। अन्त तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यहाँ बेसी टाढो छैन। पर्मिङ यहाँ माथि जहाँनिर लास्ट टाइम हाम्रो एउटा यहाँ शेर्पाहरूको, के भन्छ, लोसार समथिङ के मनाएको थियो, त्यहाँदेखि जस्ट अपोजिट एउटा बाटो आउँछ, फुटपाथ, त्यहाँबाट आउँदा भइहाल्छ। अलिक टाइम भएको छैन रहेछ आउने, कतिवटा कोपिला फक्रिहालेको छैन, कोही चाहिँ यस्तो पनि भइसकेको छ फेरि। सो तपाईँहरूलाई नि क्याम्पिङ यहाँ आउनुभयो भनेदेखिलाई तपाईँहरूको सिरानी पनि एकदम एभाइलेबल छ, नेचुरल सिरानी। यहाँ हेर्नुहोस्, ए न्याम न्याम चाहिँ यो लाउनुहोस्, तर चाहिँ चिसो लाग्नु सक्छ। यस बाहिर एउटा प्लास्टिक कि त के लाउनुहोस् लुगा, त्यहाँदेखि सुत्नुहोस्। दामी छ बेडिङ तपाईँको। ए नेचुरल सिरानी दामी छ। मसहरू हेर्नुहोस्, आइल्यान्डहरू चाहिँ देखिरहेको छ। सो इन्ट्रेस्टिङ लागेर चाहिँ तपाईँहरूलाई देखाउनु ल्याएको। सो this is it, हेर्नुहोस्, त्यो दामी छ। हेर्दै हेर्दै मौसम यस्तो हुन्छ, डर लाग्ने मान्छे चाहिँ अलिक सोच्नु है यहाँ आउनुको लागि। तर गुराँस चाहिँ अब त्यस्तो छैन रहेछ, अब अर्को जग्गा कुनै जग्गा जानु पर्ला, मेबी वर्षे। Let's see के हुँदो रहेछ। तर आजको लागि चाहिँ अब यस्तै भयो, यति नै चाहिँ गुराँस जति देखिरहेको छ। It's okay.
Happy.